हाई गाइज, नमस्ते। Welcome to my YouTube channel. सागर पारी यात्राबाट यहाँहरूलाई स्वागत छ। आज पनि फेरि एउटा रमाइलो भिडियो लिएर यहाँहरू समक्ष आएको छु। आशा छ यहाँहरूले यसलाई राम्रोसँग हेरिदिनुहुनेछ अनि मेरो युट्युब च्यानलमा गएर लाइक, कमेन्ट र सब्सक्राइब गरी मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनुहोला। Please keep supporting my channel. र लागौँ आजको यात्रातर्फ। आजको यात्रामा हामी जाँदैछौँ अब ह्याप्पी एनिभर्सरी पार्टी।
यहाँहरूलाई यसरी स्वागत गर्न पाउँदा हामी हर्षले विभोर भएका छौँ। झन्डै आज 15 वर्ष भएछ हामीले विवाह गरेको, हामी विवाह बन्धनमा बाँधिएको। यो 15 वर्षको उकाली ओह्राली पार गर्दै आजको दिनसम्म आउँदाखेरि धेरै रमाइला यात्राहरू गऱ्यौँ, धेरै उकाली ओह्रालीहरू गऱ्यौँ। आज यो 15औँ वर्ष भएको हुनाले, 15औँ वर्षगाँठ भएको हुनाले चाहिँ एउटा सानो फङ्सन गरौँ भनेर एकदमै हामीले चाहिँ घरमै गर्ने कि भनेर सोचिरहेको थियौँ। पछि फेरि घरमा अलिकति अब पानी पर्ने वेदरको कारणले गर्दा बाहिर बस्न अलिकति गाह्रो हुनसक्छ भनेर चाहिँ फेरि हामीले यहाँ गरौँ न त भनेर चाहिँ यहाँहरूलाई आमन्त्रण गरेका हौँ। यहाँहरू आइदिनु भएको छ, टाढा टाढाबाट पनि आउनुभएको छ, लन्डनदेखि, किङ्स्टनदेखि साथीहरू। Thank you very much for such a long journey. र सबैजनालाई स्वागत गर्दै आजको यो साँझमा हजुरहरूको आशीर्वाद पाउने अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि बोलाउला एकछिनपछि।
One, two, three, go! Happy anniversary, Deepak भाइ अनि ममता बहिनी। सधैँ सधैँ यसरी खुसी रहनु, सधैँ सधैँ यसरी यो कपल जहिले पनि यहाँको कपल सदा खुसी रहोस्, सुखी रहोस्, आशीर्वाद हामी सबैको, हामी सम्पूर्णको। ममता लजाएर हैरान नयाँ दुलही भएर। ममता नलजाऊ। वान, टू, अब हामीले उहाँहरूले स्याम्पेन खुवाउँदै हुनुहुन्छ एकअर्कालाई। One, two, three, go! अब चाहिँ आमा आशीर्वाद दिनको लागि आउनुहोस् छोरा बुहारीलाई। आमा, केक पनि खुवाइदिनुहोस्। कहाँ छ केक? यहाँ केक, यहाँ। मुवा आउनुहोस्। मुवालाई हतार भएको छ। अनि सबैजना आउँदा हुन्छ प्लिज, किनभने यो कार्यक्रम सक्यौँ भने अनि हामीलाई अरू कार्यक्रम गर्न सजिलो हुन्छ। आउनुहोस्।
दीपक भाइ, सामी, अर्को दीपक भाइलाई बोलाएँ। को साथसाथै चाहिँ हाम्रो सयपत्री नेपाली कल्चर ग्रुपको। सङ्गीता बहिनी सिधै यता। त्यहाँ बाटोमा उभिनै भयो भने त गर्नु छ। अनि सुरु हेल्प गर न केकको लागि। सब प्लिज। केक दिँदै गर। एकछिन फुटबल टोली आएपछि मात्रै बोलाउँछु। ए, सानो भाइ हुनुहुन्छ, प्लिज, बिचरा क्यामराम्यानले त भुसुक्कै भुलेको। यस्तो हुन्छ कि काममा बिजी हुने मान्छे।
मा हामीले यस फुटबल टिम सयपत्री जे भन्दा पनि हामी एउटै हौँ को तर्फबाट यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स, धन्यवाद।
भन्न चाहन्छु र यो जोडी आगामी दिनहरूमा पनि हर्ष खुसीका साथ अगाडि बढोस् र हामीले यस्तै आगामी दिनहरूमा पनि सेलिब्रेसन गर्न पाऊँ भन्दै, कसैको नजर नलागोस् भन्दै म धेरै नबोलिकन म फेरि पनि सम्पूर्ण सयपत्री नेपाली कल्चरल ग्रुप र बुटवल टोलीको तर्फबाट म धेरै धेरै कङ्ग्रेचुलेसन दिन चाहन्छु। Thank you.
Please Indira बहिनी अनि भाइ बहिनीहरू पनि आइदिनु हुन अनुरोध गरेँ। सायद अब हाम्रो अन्तिम पाहुना हुनुहुन्छ। हाम्रो अनिल भाइको मिसेसलाई त भुलेछु ल, प्लिज बहिनी।
हतार हतारमा त्यति पढेकोले कसैको थाहा छैन। यो मेरो आफ्नै यात्रा हो। सुरु गरौँ है त। साउन्ड सुन्नेको छ पछाडि? शीर्षक त छैन। एक्चुअली दुईटा कविता छ, मलाई टाइम दिनुहुन्छ होला दुईटा कविता पढ्ने। प्रसङ्ग 1 अथवा च्याप्टर 1, म मभित्रै बाँचिरहेको, म मभित्रै बाँचिरहेको, म मभित्रै खोजिरहेको एउटा यात्रा एक्लै एक्लै, कहिले हराए जस्तो छिनमै गन्तव्य पुगे जस्तो, कहिले हराए जस्तो छिनमै गन्तव्य पुगे जस्तो, कहिले शान्त तलाउ जस्तो छिनमै घाइते चरा जस्तो छटपटिएको एउटा जीवन, मौनता र सन्नाटा बिचको एउटा जीवन, मौनता र सन्नाटा बिचको एउटा जीवन। यो चाहिँ 2009 भन्दा अगाडिको यात्रा। प्रसङ्ग 2, सङ्ख्या 9। प्रसङ्ग 2, सङ्ख्या 9। नौ ग्रह, 9 लाख तारा, नौ ग्रह, 9 लाख तारा, नौ नाडी, 9 महिना, नौ रत्न, नवरत्न, नौ नाडी, 9 महिना, नौ रत्न, नवरत्न, नवरात्रि, नौ अवतारहरू, नवरात्रि, नौ अवतारहरू, कलाका नवरस, यानि नौ रस। सन् 2009, सन् 2009 हाम्रो बिहे भएको वर्ष। यसलाई फेरि दोहोऱ्याएँ। नौ ग्रह, 9 लाख तारा, नौ नाडी, 9 महिना, नौ रत्न, नवरत्न, नवरात्रि, नौ अवतारहरू, कलाका नवरस, सन् 2009। प्रसङ्ग 3, उकाली ओह्राली। प्रसङ्ग 3, उकाली ओह्राली।
न त आयो उकाली ओह्राली, न त भेटियो भन्ज्याङ भन्ज्याङ चौतारी, तैपनि जहाँ जहाँ म गएँ तिमी पाइला गनी गनी हिँडिरह्यौ। तैपनि जहाँ जहाँ म गएँ तिमी पाइला गनी गनी हिँडिरह्यौ। न थिए हिमालका चुचुराहरू, न त थिए टाउको फुट्ने गर्मी, धुम्म चिसो आकाश, धुम्म कालो बादल, अपरिचित सहर, तिमी पाइला बनी बनी हिँडिरह्यौ। तिमी पाइला गनी गनी हिँडिरह्यौ, तिमी पाइला बनी बनी हिँडिरह्यौ। प्रसङ्ग 4 आगमन। प्रसङ्ग 4 आगमन। प्रतीक्षाका पलहरू पहलहरू, प्रतीक्षाका पलहरू पहलहरू, सपनाको अनन्त सुरुङ, अनि एक दिन त्यो सुरुङको अर्को छेउमा उजाला किरणहरू। अहिले एकादेशको कथा जस्तै खुसीका दुई दर्शाहरू, अहिले एकादेशको कथा जस्तै खुसीका दुई दर्शाहरू, मन र सोचाइहरूको रफ्तार, अनि 9 महिना हामी दुई स्वागत गर्न आतुर, वेदनाहरू भुल्दै न्यानो अँगालोमा आगमन खुसीको अनि 2बाट 3 भएको दिन, खुसीको अनि 2बाट 3 भएको दिन। प्रसङ्ग 5 यात्रा। फेरि अर्को यात्रासँगै मोडियो समय, फेरि अर्को यात्रासँगै मोडियो समय, मौसमहरू बदलिए अनि बदलिए मौसम चिनाउने रुखहरू, सडकहरू बदलिए अनि बदलिए सडकमा गुन्जिने कथाहरू, रेल यात्रा बदलियो अनि बदलिए रेलको छुकछुक आवाजहरू, सहर बदलियो सँगै बदलियो सहरभित्रका रहरहरू, सहर बदलियो अनि बदलियो सहरभित्रका रहरहरू, साथीहरू बदलिए अनि बदलिए सहयात्रीहरू, बस केही नबदलिएको हो भने गन्तव्य वकिङ आज 15 वर्ष र तिम्रो साथ, आज 15 वर्ष र तिम्रो साथ। यो चाहिँ सकियो त्यो कविता। अब एउटा सानो अर्को छ एउटा है, यो चाहिँ हल्का गीती लयमा लेख्ने ट्राई गरेको छु। गुराँस टिपी लगाइदिउँ कि सपक्क चुल्ठो बाँधेर, गुराँस टिपी लगाइदिउँ कि सपक्क चुल्ठो बाँधेर, तिमीलाई आफ्नै भनिदिएँ त्यो मनको कुरा जानेर। मनको कुरा जाने त मन, अन्तिमको हरफ चाहिँ त्यो मनको कुरा जानेर, अनि अर्को प्रसङ्ग त्यहीँबाट सुरु हुन्छ। मनको कुरा जाने त आफ्नै मान्छे ठाने त किन टाढा जान्थ्यौ र, किन धड्कन लान्थ्यौ र, किन धड्कन लान्थ्यौ र। अर्को प्रसङ्ग त्यहीँबाट सुरु हुन्छ। धड्कन मैले लगिनँ मायाको फल मागिनँ, धड्कन मैले लगिनँ मायाको फल मागिनँ, त्यही त मेरो गल्ती भो मायाको सिमाना नाघिनँ, मेरो गल्ती भो मायाको सिमाना नाघिनँ। अर्को प्रसङ्ग त्यहीँबाट सुरु हुन्छ। मायाको सिमाना हुन्छ र, मायाको सिमाना हुन्छ र, मनले सिमाना मान्छ र, खै मलाई पनि थाहा छैन मायाले मुटुमै हान्छ र, खै मलाई पनि थाहा छैन मायाले मुटुमै हान्छ र। मुटुमै हान्ने त पराई हो, मुटुमै हान्ने त पराई हो, आफ्नोले त्यस्तो सोच्दैन, गुलाफसँगै आएको काँडाले कहिल्यै घोच्दैन, गुलाफसँगै आएको काँडाले कहिल्यै घोच्दैन। अर्को प्रसङ्ग, काँडाको कुरा आइगयो प्रेमको आभास पाइगयो, काँडाको कुरा आइगयो प्रेमको आभास पाइगयो, काँडाको पनि त मन होला गुलाबको सामिप्य पाइरह्यो। सामिप्य, अर्को प्रसङ्ग त्यहीँबाट सुरु हुन्छ। सामिप्य पाइरहने कल्पना सोचेरै मादकता जगाउने, सामिप्य पाइरहने कल्पना सोचेरै मादकता जगाउने, यही त हो नि जीवन सलसल नदी चाहिँ बगाउने। नदी नदी चाहिँ जीवन भइदिए सोचे चाहिँ ठ्याक्कै गइदिए, नदी चाहिँ जीवन भइदिए सोचे चाहिँ ठ्याक्कै गइदिए, आँसुको अस्तित्व सङ्कटमा सबैले खुसी छर्दिए, आँसुको अस्तित्व सङ्कटमा सबैले खुसी छर्दिए। खुसी खुसी छर्न म आउँदैछु, खुसी छर्न म आउँदैछु, घाउ भर्न म आउँदैछु, दिलको ढोका खोलेर उज्यालो राख म आउँदैछु, दिलको ढोका खोलेर उज्यालो राख म आउँदैछु। Thank you. Thank you very much. र अहिले भर्खर डान्स पर्फर्म गर्ने तिनजना बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। सेलिना, लिकुन अनि रितिका, तिनैजनालाई धेरै धेरै धन्यवाद है। त्यो चाहिँ आउँछ स्योर 25औँमा है।
धेरै धेरै धन्यवाद, राम्रो वैवाहिक यात्रा सुनाउनु भयो र दिदीको तर्फबाट पनि केही सुन्न पाएँ, अझ हामी सौभाग्य हुन्थ्यौँ जस्तो लाग्छ। एक दुई शब्द प्लिज ममता दिदीलाई पनि।
Thank you भन्नु।
गीत रेडी पार्ने, कपाल डान्स हुनैपर्छ, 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 अरू जान्दैन। ओके, सबैलाई thank you भन्नलाई ममताले भन्ने कि भाइले भन्ने, बाँकी आउनुभएको पाहुनालाई ममतालाई दिएँ है।
ल, सबैजनालाई thank you है यहाँ आइदिनु भएकोमा। मलाई चाहिँ बोल्न आउँदैन, अब विवेकले भनेको भएर त्यति भएर माइक समाएको हो। Thank you.
पार्टी चलेगी till 6 in the morning. जी भर के नाच ले बेबी, नाच नाच के तोड़ दे सैंडल। आंटी पुलिस बुला लेगी तो यार तेरा कर लेगा हैंडल। एक्शन करके दिखाए।
कुमार सानू की आवाज में।
ओ लड़की।